दर्शकवृन्द, यति बेला भने भूपेन्द्रले आफ्नो बहिनी भूमिकाको प्रेमीलाई जेलको चिसो हावा खुवाइसकेका छन् र यति बेला भने भूमिकाको त्यो प्रेमीले भूमिकासँग हार गुहार माग्दा भने भूमिकाले त्यो केटालाई कुनै वास्ता गरेकी छैनन् र उता त्यो केटाले भने यता भूपेन्द्रलाई पनि माफी मागेका छन्, मलाई जेलमा नहाल्नुहोस् भनेका छन्, हार गुहार मागेका छन्। तर यता भूपेन्द्रले भने आफ्नो बहिनी भूमिकालाई त्यो केटाले विवाह गर्छु भन्दा पनि यता भूपेन्द्रले भने जेलमा कोचिसकेका छन्। हो साथीहरू, भूपेन्द्रले भने आफ्नो बहिनी भूमिकालाई धेरै माया गर्ने गर्छन्। आफ्नो बहिनी भूमिका यस्तो अन्यायमा परेको भूपेन्द्रले सहन सकेनन् र त्यसैले गर्दा त्यो केटालाई भने उनले जेलमा कोचेका छन्। र यति बेला भने उता गाउँको घरमा भूपेन्द्रका बुबा आमाले भूमिकाको विवाह गराउने भनेर उता केटाहरू हेरिरहेका छन्। तर यता गाउँका मानिसहरूले भूमिका सहरमा गएर यस्तो यस्तो गर्छ भन्दै भूमिकाको बारेमा उता गाउँमा कुरा काटिरहेका छन्। हो साथीहरू, यति बेला भने भूमिकाको विवाह हुन लाग्दा उता गाउँका मान्छेहरूले पनि भूमिकाको बारेमा अनेकौं नराम्रा नराम्रा कुराहरू काटिरहेका छन्। र उता त्यो जुन केटालाई भूपेन्द्रका बुबा आमाले भूमिकाको लागि विवाह गर्ने भनेर हेर्न जानु भएको थियो, त्यो केटाको घरमा भने भूमिकाको बारेमा सबै कुरा थाहा पाइसकेपछि उनले भूमिकालाई विवाह नगर्ने भनेर भनेका हुन्छन्। र यति बेला भने भूमिका निकै नै निराश बनेकी हुन्छन्। यति बेला भूमिका घर न घाटको बनेकी छिन्। यता आफ्नै दाजु भाउजू विदेशबाट आउँदा आफ्नो यस्तो खबर सुन्न परेको छ र उता गाउँमा आफ्नो विवाह गराउने भनेर केटा खोज्दा भने कसैले स्वीकार गर्दैनन्, कसैले विवाह गर्न मान्दैनन्। हो साथीहरू, यति बेला भने भूमिका यसै कुराले निकै नै निराश बनेकी छिन्। उनी भने अहिले आएर निकै नै पछुताएकी छिन्। उनले आफ्नो प्रेमीलाई सम्झिएर मैले यस्तो प्रेमीलाई किन प्रेम गरेछु भन्दै आफैमा पछुताउँदै भूमिका निकै नै भावुक बनेकी छिन्। उता भूपेन्द्रका घर परिवार पनि भूमिकाको विवाह छिटोभन्दा छिटो गराउनु पर्दछ भन्दै अनेकौं केटाहरू खोज्न थालेका छन्। तर उता त्यो केटाहरूले भने सबै भूमिकाको चर्ती कला थाहा पाइसकेपछि भने भूमिकालाई विवाह गर्न कसैले मानेका हुँदैनन्। हो साथीहरू, भूमिकाले नगर्नु गल्ती गरिहालिन् र त्यसैको परिणाम भने यति बेला भूमिकाका घर परिवार तथा भूमिकाले भोग्नु परेको छ। भूमिकाले आफ्नो घर परिवारलाई भन्दा पनि बढी माया गर्ने गर्थिन् आफ्नो प्रेमीलाई। तर यति बेला भने त्यही प्रेमीले नै अनेकौं केटीहरू डुल्याउँदै हिँडेको देखिसकेपछि भने भूमिका त्यो प्रेमीसँग निकै नै निराश बनेकी छिन्। उनले अबदेखि त्यो केटासँग कहिले नबोल्ने भनेर भनेकी छिन्। र उता भूमिकालाई यस्तो अवस्थामा पुर्याउनमा भूमिकाको प्रेमीको नै हात छ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रले आफ्नो बहिनीको प्रेमीलाई भने जेलमा चिसो हावा खुवाउन लगेका हुन्छन्। हो साथीहरू, यति बेला भने भूमिकालाई यस्तै यस्तै भएको छ। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 259 मा के साँच्चीकै भूमिकाको विवाह भएको हामीहरूले देख्न पाउने नै छौँ होला त? के आखिर भूमिकाको विवाह कोसँग हुनेछ होला त? त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, पक्कै पनि तपाईहरू भुन्टी सिरियलको नयाँ भागको प्रतीक्षामा बसिराख्नु भएको छ होला। तपाईहरूले भुन्टीको नयाँ भाग 259 छिटोभन्दा छिटो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न भने अवश्य नभुल्नुहोला। होस् त साथीहरू, आजका लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ।